देश बेचेर पिकनिक जानेहरू होइन, देश बेच्दिने यसो दाममा मिलाएर अनि पिकनिक।
पर्थ्यो क्या, आत्मादेखि आएको त काम गर्नु पर्यो नि त।
हो, मजाले मजाले।
सर
एउटा अभियान भन्छ म त, सरसफाइ अभियान। यसमा
ठिक छ। जस्तै आज तपाईँ सुरुदेखि तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ होइन?
हजुर, यहाँ तल मन्दिरबाटै हो।
दुईजना मात्रै तपाईँहरू आउनुभयो, धेरै स्टुडेन्टहरू त हुनुहुन्थ्यो होला होइन? तर तपाईँ दुईजनामा मात्रै चाहिँ यो अभियान गर्नुपर्छ, सरसफाइ हाम्रो लागि भनेर कसरी यहाँलाई यो महसुस भयो भनिदिनुहोस् न।
यसो आज क्लास अफ भएर डुल्नु भन्नाले मन्दिर दर्शन गर्दै थियौँ, अनि ठ्याक्क भेट भयो, अनि ल जाउँ न त
हजुर।
बाटोमै भेट भयो तपाईँहरू त।
बाटोमा भनेर। अनि हजुर, खासैमा थाहा थिएन आज यहाँ हो भनेर।
ए त्यो भएर चाहिँ ठ्याक्कै हजुर अन्जनमा भेट्नुभयो, तर तपाईँहरूले पनि छोड्नु भएन यो काम।
भेटेको अन्जानमा हामीले।
छोडिनौँ, आयो।
अङ्कल
ए भनेपछि हाम्रो कुन त यहाँ
उहाँको रहर थियो भेट्ने मेरो शिक्षा हुन्छ नि त बिचराहरू होइन, अब भ्याउँदैन।
सबैजना यहाँ एकछिन भेला हौँ।
कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
संजोगवश भेट यो चाहिँ फेरि हाम्रो कलेजमा के भन्ला, यो संजोगवश आएको उहाँलाई रहर थियो क्या, आत्मादेखि आएको त काम गर्नु पऱ्यो
रमाइलो लागिरहेछ।
हो, मजाले मजाले।
नि त। सरहरूले पनि भन्नु पाउनुहुन्न क्या, यो आत्मादेखि आएको हो, यसरी चाहिँ आउनुपर्छ।
त्यसरी आउनु पऱ्यो नि त।
नानी केटाकेटीहरू अबदेखि त्यो उहाँलाई हेरेर अरूले पनि यस विषयमा त्यो बलिदिनु पऱ्यो, गरिदिनु पऱ्यो क्या।
हाम्रो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ जुन मेयर साहबले यो गरिराखेको अभियान यतिका वर्ष भइसक्यो, तपाईँहरूको विचारमा एउटा यङ सिनियर्सहरूको विचारमा चाहिँ कस्तो लाग्छ उहाँको यो काम?
एकदम राम्रो हो सरसफाइ गर्नु भनेर।
हजुर।
अब
यहाँ एकदम फोहोर हुन्छ अरू बेला, अहिले एकदम सफा भएको छ।
निकै चेन्जेसहरू छ, के भन्नु अब सबैले देखिराख्नु भएको छ।
धरानमा कतिको चेन्जेस यहाँले पाउनु भएको छ यस यो अहिलेको 2 वर्षभित्र?
निकै राम्रो, अब के भन्नु र, हजुरहरूले देखि नै रहनु भएछ सरसफाइ पार्कहरू साह्रै राम्रो भएको छ।
चेन्ज भएको छ। त्यस्तो उहाँहरू चेन्ज नभएको उहाँहरू तातो हुन्छ, ड्रेसमा तातिएर आउँथ्यो, मुटुदेखि आएको क्या त्यो।
उहाँहरू पनि यो ठाउँमा आउनुहुन्न थियो होला होइन?
हो, चेन्ज
त्यो चेन्जेबलले गर्दाखेरि उहाँहरू यहाँसम्म आउनुभयो।
यसरी नै हुनुपर्छ ना भन्नु, यसरी नै हुनुपर्छ।
यसरी नै हुनुपर्छ, अरूहरूले पनि आउनुपर्छ, साथीहरू सबैजना आउनु होला।
अरूले साथीहरूले भन्थ्यो
हामी जस्तै हामी भागेर चाहिँ आएको होइन,
होइन होइन, हामी छौँ नि, तपाईँको सरहरू हाम्रो पनि साथीहरू हुनुहुन्छ, त्यसमा टेन्सन नमान्नु, यो राम्रो काम हो।
क्लास अफ भएर आएको हामी चाहिँ कोही आएर दुईजना मात्रै आएको थियौँ, अनि घुम्दै घुम्दै यता आइपुगेको।
त्यहाँ भेटेर उहाँले
ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। ल thank you.
चिटिक्क बनाउनु भएछ।
ए म तपाईँलाई नि सोध्नु भन्दै थिएँ, ओटतिर पर्थ्यो भेट्दो रहेछ।
ए साँच्ची प्रसाद दाई हजुरकै वडा।
यता उभिएर बोल्नु पऱ्यो।
उहाँ प्रसाद भएर त अनि उहाँ यहाँ मन्दिरकै छेउमा आउनु भएको त।
ल
वैशाखी पूर्णिमा आउनै आँटेको छ। पूर्णिमा
हो, प्रसाद दाई आफ्नो ठाउँमा भएर हो के हो यसरी मिहिनेत गर्नुभएको होइन?
एकदम शीतल झाडु लिएर होइन।
एकदमसँगले।
म जहाँ पनि त्यस्तै हो होइन, मिहिनेत गर्नु भयो।
हजुर हजुर।
सरसफाइ अभियानमा सबैजना
मेरो वडामा तपाईँलाई बडो स्वागत म गर्न चाहन्छु।
हो
यति धार्मिक स्थल पवित्र स्थल, त्यो जङ्गलहरू हेर्नु
यहाँनिर
हो हो हजुर हो, एकदम होइन फ्रेस होइन।
होला, घुम्दै आउन कति आनन्द शान्ति लाग्यो त।
हो
हेर्नुभयो, एउटा प्राकृतिक छ हाम्रो चाहिँ,
ल
एउटा।
प्राकृतिक पूजा।
यता केही भन्दै गरेको जस्तो लाग्यो मलाई। ल ल सबैजना यता गोलो, त्यो गोलो भएर, त्यो गोलो भएर भएन, गोलो भएन।
आलु के भयो?
ल ल सबैजनालाई ल धन्यवाद छ। हाम्रा सरसफाइ अभियानमा सहभागी बन्नुहुने सबैजनालाई हाम्रो विशेष धन्यवाद म दिन चाहन्छु। हाम्रो चाहिँ नि दिदीबहिनी दाजुभाइ जो जतिले हामीलाई चाहिँ नि धरानको श्रम अभियानमा निरन्तर सहयोग गरिराख्नुहुन्छ र श्रम अभियान अन्तर्गतकै यो एउटा अभियान भन्छ म त, सरसफाइ अभियान, यसमा पनि सहयोग गरिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण शाखाका हाम्रो भेषराज घिमिरे सर, विष्णु कोइराला हाम्रो चाहिँ नि नगर प्रहरी प्रमुख लगायत प्रहरी भाइ बहिनीहरू, कर्मचारी, सरसफाइ कर्मचारीहरू पनि हामी यहाँ छौँ, खानेपानी कर्मचारीहरू पनि छौँ, पत्रकार साथीहरू पनि हामी सबैजना छौँ, विद्यार्थीहरू पनि आउनु भएको छ, दुईजना जति मैले युनिफर्ममै देख्दैछु। हुन्छ, हामी सबै विद्यार्थी हौँ एक अर्थमा। तपाईँहरूलाई चाहिँ नै धन्यवाद दिन चाहन्छु। आज हामी तलबाट खासै त्यस्तो फोहोर त थिएन, हेर्दाखेरि अलिअलि सुधार देखिन्छ होइन। पहिला चाहिँ केही धेरै फोहोर हुन्थ्यो, तर अहिले अलिअलि केही हदसम्म बानी चाहिँ सुध्रेको छ, तर कम्प्लिटली निको भइसकेको छैन। यो हाम्रो यो भनौँ न चाहिँ हामीले अझै सुधार्नुपर्नेछ। त्यसले गर्दाखेरि हामी एउटा सन्देशात्मक र प्रचारात्मक कार्यक्रम गरिरहेका छौँ। हामीले यो यति गर्दैमा धरान सबै सफा भइहाल्यो आजै भन्ने होइन, तर यसले चाहिँ के हो त भन्दाखेरि एउटा मेसेज जुन दिन्छ, अहिले सबैभन्दा स्ट्रङ भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालबाट हरेक कुरा प्रचार हुन्छ, प्रसार हुन्छ, हरेक कुराको जानकारी अहिले हामीलाई सामाजिक सञ्जालबाट मिल्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाल प्रयोग गरेर युट्युब, फेसबुक, होइन, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा हामीले दिएका यी मेसेजहरू होइन तपाईँको चाहिँ सर्वत्र गइसकेपछि यसले 100जनामा 2जना मान्छेको मात्रै आनी बानी परिवर्तन गर्यो भने पनि होइन, 100वटा बोतल पहिला फालिन्थ्यो भने अब 2टा बोतल चाहिँ फालिँदैन, 98वटा मात्रै हुन्छ। भोलिको दिनमा फेरि 2जना सुध्रिन्छ, 96मा झर्छ होइन है। त्यसरी नै तपाईँको दुई दुईजना प्रत्येक हप्ता प्रत्येक दिन सुध्रिँदै जाने हो भने भोलिको दिनमा सडकमा चाहिँ होइन पानीको बोतलको सङ्ख्या 0 हुन्छ। And that is the success होइन। त्यो कुरालाई चाहिँ हामीले मिट गर्नको लागि सधैँ सधैँ लाग्यो। अब कतिले भन्छ यो गरेर के हुन्छ, त्यो होइन होइन, नगरे चाहिँ झन् हुन्छ त प्रश्न हो त्यो। हामीले यहाँ आयौँ, केही बोरा फोहोर गऱ्यौँ, त्यो गरेर के हुन्छ भन्नेहरू पनि थुप्रै हुन्छ। नगर्दै चाहिँ हुन्छ त झन् केही हुँदैन। त्यसले गर्दाखेरि something is better than nothing होइन, हामी केही गरिरहेछौँ भन्ने चिज। र यो अभियानमा म एउटा अगुवा मात्रै हो, म एक्लैले केही पनि गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु, सधैँभरि साथ सहयोग गरिरहनुहोस्। मेरो लागि होइन, हाम्रै गाउँठाउँको लागि, हाम्रै तपाईँको सहरको लागि, हाम्रै देशको लागि, तपाईँ हाम्रै परिवेश र हाम्रै तपाईँको चाहिँ समाजको लागि चाहिँ हामीले विभिन्न अभियानहरू छन्, तीमध्येको आजको यो सफा भारत अभियानमा होइन यहाँहरू जोडिनु भएकोमा धन्यवाद फेरि दिन चाहन्छु। अब प्लास्टिक, सिसा र कपडा यी तिनवटा कुराहरू कृत्रिम फोहोर हुन् है। माथि पात पनि झरेको छ, पातलाई हामीले फोहोर मान्न मिल्दैन होइन, प्रकृतिलाई हामी फोहोर भन्न मिल्दैन है। दौडेर आउँदो रहेछ, राम्रो छ होइन, व्यायाम गर्नुपर्छ। र यसरी चाहिँ नि के छ भन्दाखेरि सकिँदैन है, तर हामीले चाहिँ नि प्लास्टिक, सिसा र कपडाको फोहोरलाई नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले वनमा पनि ती फोहोरहरूलाई सङ्कलन गरेर अब हामी बोरामा लगेर तल व्यवस्थित तरिकाले होइन त्यसलाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्छौँ। र अब अर्को कुरा मैले गर्न चाहेको के छ भन्दाखेरि हामीले फायर लेन बनाउँदैछौँ। कतिलाई यहाँहरूलाई थाहा छ, कतिलाई थाहा छैन, थाहा होस् भनेर मैले जहिले पनि लगाइरहेको छु पोस्ट। र फायर लेन बनाउनका लागि पनि हामी जान्छौँ। आज अब 10 बजी पनि जान्छ एउटा टोली, भरे 2 बजी मसँग पनि जान्छ एउटा टोली। 2 बजी पनि तपाईँहरू आउनुहोस्, ग्रिन टीमा भेटेर जानु। किन बनाउने त फायर लेन चाहिँ भन्दाखेरि हाम्रो खानेपानीको मुहान होइन, हाम्रो धारा हामीले बचाउनु पर्ने हुन्छ। धरानभित्र मात्रै श्रम गर्ने, बाहिर चाहिँ नगर्ने भन्ने पनि होइन। यो फोहोर मैला के अरे फोहोर मैला भन्दै रहेछ फेरि फायर लेन बनाउनुमा पिएचडी गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ। म त एकजना भइहालेँ होइन, दुईजना बहिनीहरू निशा हात उठाइदिनु त, पिएचडी होल्डर हो। दुर्गाले पनि हात उठाइदिनु न, ऊ पनि पिएचडी होल्डर हो होइन। हाम्रो ओम सर यता हुनुहुन्छ, सबैजना होइन, सबैजना त नभनौँ, पिएचडी होल्डर हामी थोरै छौँ। 44 किलोमिटर जति झन्डै छ त्यो होइन, 44 किलोमिटरको रोडमा झन्डै 40 किलोमिटर बनाइसक्यौँ हामीले फायर लेन। र हामीले मात्रै गऱ्यौँ भन्ने होइन, दुई चारजना पिएचडी होल्डरले मात्रै, अरूले पनि सघाउनु भएको छ। तर विशेष धन्यवाद चाहिँ उहाँहरूलाई दिनुपर्छ, किनभने दैनिक जसो नै होइन हामी त्यहाँनिर गएर फायर लाइन बनाइरहेका छौँ, ताकि तलको जङ्गल, तलबाट जङ्गलमा डढेलो आयो भने तलै निभ्योस्, माथि गयो भने माथि नै निभोस्। त्यसले गर्दा डढेलो पनि नियन्त्रण हुने, साथै बिचमा रहेका पानीको पाइप जोगिने। यसपालि गर्दा गर्दै पनि, कोसिस गर्दा गर्दै पनि 165वटा जति पाइप जल्यो हाम्रो होइन। त्यसलाई 10,000 जतिले मल्टिप्लाई गर्दा झन्डै झन्डै 16-17 लाखको क्षति भयो। फायर नबनाएको भए 1-2 करोडको क्षति हुन्थ्यो है। बाउने भिरदेखि यतापट्टि हेऱ्यौँ, ठुलो ठुलो खुट्टाहरू खरानी भइराखेको छ। साह्रै तपाईँको चाहिँ नै नमिठो लाग्दै माथि गएको त फायर लेन बनाएकोमा चाहिँ माथितिर पनि खरानी, तलतिर पनि खरानी, बिचमा हाम्रो पाइपलाइन चाहिँ बसिराखेको रहेछ 1 किलोमिटर जति। त्यो चिज हो फायर लेन। यदि नबनाएको भए त्यो 1 किलोमिटर जति तपाईँको पाइप सबै झर्थ्यो। अनि त्यसलाई फेरि हिसाब गर्दै लाँदाखेरि होइन 30औँ लाख 25औँ लाखको अथवा त्योभन्दा बढीको क्षति हुन्छ। र त्यो पनि हामीले गरिरहेका छौँ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, फायर लेन बनाउनु सघाउनुहोस् मलाई होइन। अहिले हामीले विभिन्न ठाउँमा श्रम गरिरहेका छौँ, तर हामीले चिन्न सक्नुपर्छ which is the first priority and which is the second one. English बोलेको राम्रो पो छ त, टिचरै हो, 12 वर्ष जति टिचिङ गरेको छु, त्यसले गर्दा होला फेरि विरोधीले गीत गाउने भयो, केही छैन होइन। इमर्जेन्सी प्रायोरिटी भनेको के हो राम्रो बुझौँ है, यो बुझ्नु जरुरी छ। जुन काम अहिले तपाईँले गर्नु भएन भने क्षति बिहोर्नुपर्छ भने त्यो चाहिँ इमर्जेन्सी हो, गरिहाल्नु होइन। तर जुन काम आज गर्दा क्षति हुँदैन भने त्यो चाहिँ इमर्जेन्सी होइन, त्यो भरे भोलि गर्दा पनि हुन्छ। अहिले हामीले फायर लेन बनाएनौँ भने इनकेस आगो लाग्यो भने क्षति बिहोर्नुपर्छ होइन। तर अरू अरू श्रमहरू हाम्रो भइरहेछ, त्यो फेरि महत्त्वपूर्ण छैन भने होइन, छ। ती श्रम चाहिँ हामीले आज गरेनौँ भने पनि भोलि गर्दा हुन्छ, पर्सि गर्दा हुन्छ, एक हप्तापछि गर्दा हुन्छ, तर त्यति 10 दिन पछाडि गर्दा पनि क्षति बिहोर्नु पर्दैन भने त्यो चाहिँ इमर्जेन्सी प्रायोरिटीमा पर्दैन। हामी नेपालीहरू पछि किन पऱ्यौँ भन्दा प्रायोरिटी नबुझेर। 1 नम्बर वडा अध्यक्षको नेतृत्वमा अस्ति भर्खर तपाईँको मेरोमा पानी आएन भनेर आउनुभयो पूर्व अध्यक्ष पनि। उहाँहरूले त्यो पार्क जुन बनाउँदै हुनुहुन्छ त्यहाँ त पानीको ट्याङ्की थियो, which is more important होइन? पानीको रिजर्भर ट्याङ्की चाहिँ इम्पोर्टेन्ट हो कि पार्क इम्पोर्टेन्ट हो त? पार्क त इम्पोर्टेन्ट होइन होइन। हामी जिउनको लागि पानी के अरे इम्पोर्टेन्ट हो कि अक्सिजन? अक्सिजन। पानी त 1-2 घन्टा नखाँदा पनि हुन्छ, अक्सिजन अहिले चाहिँ के अरे नाक मुख थुनेर एकछिन बसौँ त 4 मिनटमा हाम्रो ज्यान जान्छ होइन, साइन्सले त्यही भन्छ। यो पार्क नबनाउँदा पनि हुन्थ्यो, ट्याङ्की चाहिँ मासियो, ट्याङ्की भत्काएर पार्क बनाइयो। अब हेर्नु न बुद्धि, नेपालीले हामीले पछि पर्नुको कारण होइन, हामी कुरा बुझ्दैनौँ। अनि कसैले बुझायो भने फेरि उसलाई चाहिँ होइन अनेक पछिको खिचडी गर्छ। पानीको ट्याङ्की त इम्पोर्टेन्ट थियो नि त, थिएन है? पानीको इम्पोर्टेन्ट के अरे ट्याङ्की चाहिँ भत्काएर अब पार्क बनाउँछ, त्यो पार्क पनि कति वर्षदेखि त्यतिकै छ होइन, कसरी सञ्चालन गर्ने कता के आइडिया छैन। यस्ता कुराहरू थुप्रै छ। जलाधारमा माथि चाहिँ तपाईँको चाहिँ प्लटिङ गरेर जग्गा कति राम्रो होइन होइन। देश बेचेर पिकनिक जानेहरू होइन, देश बेचिदिने यसो दाममा मिलाएर अनि पिकनिक घुम्ने, स्विजरल्यान्डतिर यसो 6 महिना घुम्ने, त्यो खालको बुद्धिले, त्यो खालको तपाईँको चाहिँ मान्यता र विचारले हामी कहिले पनि उँभो जाँदैन। कुराहरू बुझ्नु जरुरी छ होइन। कुन चाहिँ प्रायोरिटी हो, कुन चाहिँ के हो भन्ने कुरा बुझ्नु जरुरी छ। मैले अलिकति एक्स्ट्रा कुरा पनि यहाँ राखेँ र धन्यवाद छ यहाँहरू सबैलाई। वृक्षारोपण गरौँ है, अब चाहिँ वर्षाको बेला आउँदैछ, वृक्षारोपण गरौँ। थुप्रै वृक्ष रोप्यौँ हामीले, रोपेका छौँ, बचाउँदैछौँ, बचाउनलाई गाह्रो छ होइन। त्यसमा पनि पानीहरू लगाउन जाउँ, सबैले भ्याइँदैन थाहा छ मलाई, तर जो जो भ्याइन्छ जाने हो क्या। जलाधार भनिन्छ, यसो हेर्दा ओ त्यहाँ स्याल कुद्दैछ, त्यो मृग हो कि के हो, दुम्सी रहेछ भनेर देख्ने भइसक्यो। जलाधार त्यस्तो हुन्छ र? जलाधारमा घना जङ्गल हुनु पर्दैन, हाम्रो त जलाधार त त्यस्तो छ होइन। यसो हेर ए दुम्सी हो कि के हो, होइन होइन त्यो चाहिँ त्यो स्याल हो भन्ने किसिमको क्या, पारी हेरेको यहाँदेखि देखेको क्या। जलाधारमा त घना जङ्गल हुनुपर्छ, त्यहाँ के थियो म आउनुभन्दा अगाडि? अहिले चाहिँ त्यो जहाँ हामी फायर लाइन बनाउँदैछौँ त्यो जङ्गल पनि त्यस्तै छ है। रुखहरू जाने काटिहाल्ने, काटेर पुरै लाग्छ है, आज काटिराख्ने, 15 दिन 25 दिन पछाडि जाने अनि सुकेको रहेछ भन्ने बोकेर ल्याउने। अहिले हामीले घाँस दाउरा पनि गर्नु दिएका छैनौँ होइन, दिएका छौँ छैन, छिरिक्क।
क्षेत्रमा जङ्गलै छैन, अनि पानी आएन भनेर इसारा भयो, कहाँबाट आउँछ त पानी चाहिँ? पानी त वन जङ्गलबाट आउने होला होइन, चिस्यानबाट आउने होला। यहाँनिर यो जङ्गल छ र कति चिसो छ यहाँनिर शिवधारा, यो जङ्गल नहोस् त अहिले के हुन्छ? त्यसले गर्दाखेरि यस्ता कुराहरू थुप्रै छन् जुन कुराहरू हामीले बुझ्नु जरुरी छ। आफूले मात्रै बुझेर भएन, अरूलाई पनि बुझाउनु जरुरी छ। कुरा बोलिरहँ गरिरहँ भन्ने रात पर्छ, अफिस जानुपर्ने बाध्यता छ होइन। त्यसले गर्दाखेरि अहिलेलाई यति भनौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूलाई सुनाएको होइन, यो चाहिँ मिडिया मार्फत सुनाएको, चलाक छु नि म। त्यहाँ तपाईँहरू त बुझिराख्नै भएको छ नि है। फेरि एक्लै बोल्ने कुरो पनि भएन पहिला अभियानको जस्तो होइन, यसो दुई चारजनालाई अगाडि उभाएर बोलेको, तर भन्नु चाहिँ यताबाट भन्दैछु। नलाउन चाहिँ एउटा सामूहिक तस्बिर खिच्नुपर्छ।
यहाँ जगहरू छ तपाईँको।
ल, यो पत्थरहरू सफा गरिहाल्नु होला हौ,
हजुर, यो भित्र चाहिँ यो भित्र गर्नु पर्छ।
होइन? नि त खुकुरी ल्याइएन, पत्थर एकजनाले सफा गर्दा हुन्छ।
यता मन्दिर हो।
वरिपरि बस्नु।
ल है, ल सबैजनाले फोहोर टिप्दै हुनुहुन्छ।
सरसफाइ कार्यालय अभियान हाम्रो
ठुलोसम्म विजयपुर डाँडामा भइरहेछ है।
हो,
नआउने।
मर्नु। हेलो नमस्कार। ल है, आज हाम्रो म्यामहरू पनि आउनु भएको रहेछ सरसफाइ गर्न। आज कति भयो फोहोरहरू?
ए कति बोरा भइसक्यो यो त, एक गाडी नै भयो।
आज हामी पन्चकन्या मन्दिर हुँदै गढीतर्फ जाँदैछौँ होइन। ल विजयपुर गढी।
के भन्दाखेरि म काठमाडौँ थिएँ
यो चाहिँ घर लिप्ने माटो यहाँबाट ल।
हो, त्यहाँ कहाँनिर ट्याङ्की खन्दै थियो एडिबीले।
ल
घर लिप्ने माटो लगेर
भर्खर बाजेले बोकेर जाने एउटा बाजे।
यता लागौँ है, यता आउँ है यार।
यहाँ त
भ्याकेन्सी खुल्यो है।
ल यति धेरै फोहोर रहेछ है यहाँ चाहिँ।
ल फोहोर यसो भएछ होइन, हाम्रो म्यामहरू आइरहनु भएको छ भने सबैजना अभियन्ताज्यूहरू आएर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। ओहो, अहिले धेरै फोहोर छ है यहाँ त।
बोरा मन्दिर वरिपरि
ओहो, यहाँ यो पिकनिकहरू खानेले यस्तो गर्नुभएको हो के हो? ओहो,
खै कसले गरे गरे देखिएन।
के भन्न चाहनुहुन्छ होला त यसरी खाएर जताततै फाल्ने हाम्रो हो उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले म्याम?
त्यो त अब साह्रै नराम्रो हो नि, असभ्य नागरिक भइयो नि।
हजुर। ओहो,
अब खाएपछि त्यसलाई व्यवस्थित एउटा डस्टबिनहरू वरिपरि राखेको छ, राख्ने प्रचलन छ, त्यसमा फालिदिनु होला।
यसकोलाई त खाएपछि भन्नु मिल्दैन होला, झिकेपछि भन्नु मिल्छ होला।
ल, ओहो,
खै त आफू पनि असभ्य हुनुहुन्छ होला नि त, त्यस्तो शब्द बोल्दा असभ्य हुनुहुन्छ नि त।
हजुर, कहिले काहीँ त फलाम काट्नलाई फलामै चाहिन्छ।
हो हो, होइन दाइ? हो, ल।
फोहोर त सबै बोक्नुपर्छ है फेरि।
पसिना गनाउँछ भन्छ भने
यहाँ चाहिँ राखौँ कि हो।
ओ दाइ नमस्कार। ओहो, आज तपाईँहरू पन्चकन्या मन्दिर हुँदै होइन यहाँसम्म आउनुभयो, कतिको फोहोर रहेछ त्यतातिर?
नमस्ते बहिनी। फोहोर त म देख्दिनँ हौ, त्यही एउटा टिप्पर चाहिँ भरिन्छ होला, त्यति मात्रै, धेर छैन।
हजुर हजुर हजुर। र आज चाहिँ यही ठाउँलाई रोज्नुको कारण के जस्तो लाग्यो हजुरहरूलाई होइन? एउटा धार्मिक स्थलतिर सरसफाइ गर्दै हुनुहुन्छ हजुरहरूले।
यो हो जनचेतना हो। हामीले सधैँ सधैँ नै हरेक बिहिबारको बिहानको समयमा विभिन्न ठाउँमै गइरहेका छौँ।
हजुर हजुर
कहिले कुन वडाको कुन कुनामा, कहिले कुन कुनामा गइरहेका छौँ भने आज यो मन्दिर परिसरमा आइपुग्यो होइन।
हजुर।
अब मन्दिर एरियालाई सफा राखौँ, पर्यटक स्थल सफा भयो भने फेरि पनि टुरिस्ट आउँछन् पर्यटक भन्ने तरिकाले पनि हो। र हाम्रो यो एउटा अभियान जसले चाहिँ मन्दिरको चाहिँ परिसरमा बस्नेहरूलाई पनि एउटा अभियान हुन्छ। मेरो जस्तो मान्छे आएर चाहिँ सम्पूर्ण धराने विभिन्न चाहिँ वडा वडा आएर सरसफाइ गर्दै गर्दा भोलि आउनु नपरोस् भन्ने उहाँहरूले पनि होइन त्यो सोचेर पनि गर्नुहुन्छ भने जनचेतना फैलाउँदै हिँडेको हो खास गरी त्यही हो।
र यहाँ यति धेरै फोहोरहरू अब फ्याल्नुहुन्छ होइन, यहाँ घुम्न आउने पर्यटकहरूले पनि अब कतिपयलाई थाहा हुन्न होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब एक पहिलो गल्ती त यसो हेर्दा खै ए फोहोर गर्न मनाइ छ लेख्ने भएको रहेछ।
हजुर हजुर।
अब यहाँसम्म आउन सक्ने मान्छेहरू भनेको अलिकति शिक्षित मान्छे नै हुनुपर्छ, त्यत्तिकै त आउँदैन नै। यति यस्तो अनाकना जङ्गल छेउमा होइन, मन्दिर नै भेट्न छ भने तल बुढा सुब्बा अरू अरू मन्दिर तल तल नै छ। यहाँ आउने एउटा पढे लेखेको मान्छे नि हावा खानु के गर्न रमाइलो गर्न होइन, चाहिँ नि हामी कुनै समयलाई ल पोइन्ट पनि भनेर त्यो आउँछन् होला।
हो,
त्यतिसम्म बुझ्ने मान्छेहरूले चाहिँ नि यो बोर्डलाई पढेर पनि र बोर्डै नभए पनि फोहोर फाल्न हुँदैन है। विभिन्न मिडियाबाट पनि थाहा पाइसक्नुभएको छ कतिले त चाहिँ नि हामी हरेक बिहिबार चाहिँ नि सफाबार भनेर बिहान मेयर साम्पाङकै अगुवाईमा र बेलुका फेरि चाहिँ नि भानुचोक सरसफाइ हामी निरन्तर लागिरहेको चाहिँ जानकारी हुँदाहुँदै पनि यो गर्नु भनेको अलिकति उहाँहरूसँग भएको के भन्नु अज्ञानता नै हो कि जस्तो लाग्छ। र उहाँहरूले चाहिँ यसरी अब आजको मिडियामा के भन्न चाहन्छु भने चाहिँ नि यसरी यहाँ मात्रै होइन, हरेक मठ मन्दिर पार्टी पौवा हरेक ठाउँमा जाँदाखेरि अथवा कुनै होटलमै गइयो भने पनि एउटा अथवा बगैँचामै गइयो भने पनि त्यहाँ पनि आफूले खाएको वस्तु, आफूले चाहिँ नि पिएको बोतलहरू चाहिँ नि सबै खोलहरूलाई चाहिँ एकत्रित गरेर एउटा काहीँ न काहीँ सुनियोजित ठाउँ होला नि त होइन, सुनियोजित एरिया होला, त्यो ठाउँमा लगेर फालिदिनु हुन, त्यहाँ कलेक्ट गरिदिनु हुन, अथवा सानोतिनो चाहिँ नि यो गुड्काको खोलहरू हुन्छ त्यो बिस्कुट खोल त्यसलाई त गोजीमै राखेर पनि होइन घरमै लगेर पनि आफ्नो सुरक्षामा राख्न सकिन्छ। त्यसो गर्दाखेरि यसरी हामीले हरेक समय हरेक दिन सफा गर्नु पर्दैन, त्यत्तिकै सुन्दर शान्त धरान हुन्छ भने हामी किन नगर्ने? त्यो सबैले चाहिँ यसमा होस्टेमा हैसियत गरेर सरसफाइमा चाहिँ एकदम ध्यान दिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु।
हुन्छ, हस्।
हस्।
खोइ तिमी केमा अरू खोइ केटाहरू। ढुङ्गा बोक्नु के कोला।
लाज के को लाज, ढुङ्गा बोक्नु के को लाज। मान्छे परिन दस धारा पसिना बगाउँछु म रोटी खाने।
हामी अब गढीतर्फ नजिकै नजिकै छौँ र यसरी
ढुङ्गा बोक्नु के को लाज।
यहाँ अलिकति भ्याकेन्सी खोल्यो,
यो बनाउनु अलिक
अलिकति
यहाँ बसेर खाएर तल फ्याल्ने रहेछ। यहाँ बसेर खाएर चाहिँ यहाँ फ्याल्ने रहेछ होइन, सुविधा भएछ बसेर।
फ्याल्ने रहेछ।
भ्याकेन्सी खोल्यो।
हजुर, हेलो।
अघि बढ अघि बढ पछि नफर्क, अघि बढ अघि बढ।